हामीले यही हलमा मेरै उपस्थितिमा, प्रदीप सरकै उपस्थितिमा, नारायण सरकै उपस्थितिमा हामीले मंसिर 8 गते त्यो एग्रिमेन्ट गरेका थियौँ, जुन कमिटमेन्ट आज हामीले पुरा गरेका छौँ। यसको लागि इन्जिनियरिङ अध्ययन संस्थानमाबाट लागिरहनुभएका सम्पूर्ण प्राविधिक सर म्याडमहरू, त्यस्तै गरेर यस कार्यालयबाट हामीलाई प्राविधिक रूपमा सल्लाह र सुझाव दिइराख्ने सम्पूर्ण सर म्याडमहरूलाई म विशेष गरिकन शुभकामना दिन चाहन्छु कि समयमा हामीले यो प्रोजेक्टको डिपिआर हस्तान्तरण गर्न सक्यौँ। त्यसको लागि सरहरू पनि यसको पूर्ण रूपमा भागीदार हुनुहुन्छ, प्रशंसाको। त्यसै गरिकन योभन्दा अगाडि बस्नुभएका हाम्रा पत्रकार मित्रहरूले पनि यो बारेमा समाचार प्रक्षेपण पहिला पनि गर्नुभएको थियो, सायद सम्भवतः भोलि पनि गर्नुहोला। म भोलि बिहान हेरेर आफूलाई इभ्यालुएसन गर्छु, म पछाडि जोडौँला। त्यसै गरिकन हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानका सम्पूर्ण प्राविधिक साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अघि पनि भन्नुभयो पूर्व वक्ताले कि यो एक स्टेप मात्रै हो, हामी ठुलो यात्रा तय गर्नुपर्नेछ, त्यसको लागि यो पहिलो माइलस्टोन हो। यो पहिलो माइलस्टोनले चाहिँ पछाडिको हाम्रो कार्यक्रमलाई चाहिँ अझ अगाडि जानेछ भन्ने किसिमको पुष्ट्याइ गरेको छ। यसको लागि म हार्दिक धन्यवाद, शुभकामना दुवै दिन चाहन्छु। दोस्रो कुरा, साइन्स म्याथमेटिक्स पढाउने भए हुनाले अलिकति मलाई त्यो जोड्न मन लाग्यो। साइन्समा हामी A square B square A plus बीको whole square यस्ता विभिन्न फर्मुलाहरू हामीले पढेका हुन्छौँ। सायद सम्भवतः हामीले अहिले स्कुल लेभलमै सबै चिज पढिहाल्छौँ, त्यसमा समस्या भएन। यस अफिसले जुन किसिमको एक्टिभिटी देखायो, जुन किसिमको इनर्जी देखायो, त्यो इनर्जीले गर्दाखेरिमा यो भित्रको संस्थाको विकासको लागि, उन्नयनको लागि, उन्नतिको लागि उहाँहरूले एक्सपोनेन्सियल्ली प्रगति गर्नुभयो। ए भन्ने संस्थाले ए स्क्वायर बराबरको प्रगति गर्यो, यसको लागि उहाँहरू प्रशंसाको पात्र हुनुहुन्छ पनि। हामीले त्यसै अभियानमा यही अभियानमा हामीले जोडेर हामीले पनि प्राविधिक रूपमा दिन सक्ने पूर्ण दक्षताका साथ, पूर्ण कार्यशीलताका साथ, पूर्ण कार्य अनुभवका साथ हामीले पनि उहाँहरूलाई यो डिपिआर बनाउनलाई जुन किसिमको सहयोग गऱ्यौँ, त्यसमा हामीले पनि एक्सपोनेन्सियल प्रगति गऱ्यौँ, हाम्रो संस्थाले पनि स्क्वायरमै प्रगति गर्यो। तर अबको दिनमा A square plus B square equals to A square plus B square हुने होइन। अबको दिनमा A plus B whole square equals to A square plus B square plus twice AB भन्ने जुन पछाडिको ट्वाइस एबी भन्ने जुन उपलब्धि हो, त्यो उपलब्धि हासिल गर्नका लागि हामीले यी संस्थाभित्र गरेका कामहरूलाई पनि अझ पुरस्कृत गर्ने हिसाबले सिनर्जी इफेक्ट, अहिले मैले इनर्जीको मात्रै कुरा गरेँ, अब सिनर्जी कुरा गरेँ। सिनर्जी भन्ने ट्वाइस एबी हो, त्यो हामीले थप उपलब्धि हासिल गरेका छौँ। यो थप उपलब्धि हामीले हासिल गरेको उपलब्धिलाई मार्केटमा संस्थागत गरिदिनलाई हामीलाई तपाईँ पत्रकार मित्रहरू पनि ठुलो आवश्यक हुन्छ। हामी त बनाउँछौँ, क्रिएसन गर्छौँ, सोध्छौँ, कल्पना गर्छौँ, त्यसलाई बनाउँछौँ। त्यो बनाएको चिज साँच्चै राम्रो बन्यो कि बनेन भन्ने चिजको त प्रशंसा गरिदिने त तपाईँहरू मित्र नै हो नि। तपाईँहरूकै लागि चाहिँ तपाईँहरूले यो काम गरिदिनुहुन्छ भन्ने मैले आश लिएको छु एउटा। दोस्रो मेरो प्रसङ्ग पनि सकियो। हामीले दुईटा संस्था मिलेर काम गऱ्यो भने सिनर्जी इफेक्ट जेनेरेट हुन्छ। त्यसको लागि म आयल निगमका साथीहरूलाई पनि विशेष आग्रह गर्न चाहन्छु, अबका दिनहरूमा पनि हामी सँगसँगै जान सक्ने स्थिति बन्न सक्छ। अब मेरो तेस्रो प्रसङ्ग थियो पूर्णबहादुरको सारङ्गी। धेरै फिल्म हेरियो हेर्नुहोस्, नेपाली फिल्म। त्यही धेरै फिल्ममा कहानी के थियो त भन्दा बाउले छोरो पढाउनलाई गरेको सङ्घर्ष थियो, धेरै फिल्ममा थियो। तर पूर्णबहादुरको सारङ्गी हेरेपछि चाहिँ अलि आङ सिरिङ्ग हुने गरी, मन भरङ्ग हुने गरी, आँखा रसाउने गरी फिल्म हेरियो। धेरैले हेर्नुभयो त्यो फिल्महरू। कथा एउटै थियो, उही कथा थियो, पात्र अलिकति परिवर्तन थियो, तर त्यसको प्रस्तुति फरक थियो। सबै फिल्महरूको कथा एउटै थियो, पात्र उस्तै थिए, तर प्रस्तुति फरक थियो। त्यही एउटा प्रस्तुतिको कारणले गर्दा त्यो फिल्मले एकदम ठुलो चर्चा पायो। त्यसैले गर्दा प्रस्तुतिको आधारमा प्रस्तुतिले कस्तो किसिमको प्रस्तुत हुन्छ, कुन किसिमको प्रेजेन्टेसन हुन्छ, त्यो प्रेजेन्टेसनको आधारमा मूल्याङ्कन हुने रहेछ। मैले पोखरामा पनि हामी यही कार्यक्रममा थियौँ, सरहरू म्याडमहरूलाई मैले त्यहाँ पनि देखेको थिएँ। मैले त्यहाँ पनि भनेको थियो त्यसलाई यस्तोसँग लेख्नुहोस् कि के भने नेपालमा नेपालीले पहिलोचोटि गरेको कार्यक्रम हो है, यस्तो काम गरेको थिएन, तपाईँहरू चाहिँ यो पढ्दाखेरिमा नि सिरिङ्ग हुने गरी लेख्नुहोस् भनेर भावमा मैले कुरा गरेको थिएँ। भोलिपल्ट पत्रिका पढेँ, म सिरिङ्ग होइन शिथिलै भएँ। म त आउँछ होला एकदम प्रस्तुति राम्रो हुन्छ जस्तो लाग्थ्यो, त्यो प्रस्तुति मैले त्यहाँ देखिनँ। त्यसैले गर्दा मैले यो कुरालाई जोड्न खोजेको कहाँनिर हो भने यो पनि हामीले प्राविधिक रूपमा नेपालकै प्रविधि युज गरेर, नेपालकै प्राविधिक युज गरेर हामीले यो डिपिआर निर्माण गऱ्यौँ, डिजाइन गऱ्यौँ। अब कन्स्ट्रक्सनमा जाने बेलामा पनि हामी त्यही नै गर्छौँ। नासामा बसेर टासा सेटेलाइट बनायो भन्ने कुरा चाहिँ यति मजासित पढ्छ मान्छेले, यति मजासित लेख्छ मान्छेले, यहीँ बसेर गरेको कुरा किन लेख्न सकेन? यो चिज चाहिँ मलाई खड्किएको छ। सायद सम्भवतः मैले भोलि बिहान पढ्दाखेरिमा होइन मैले भनेको चाहिँ उहाँहरूलाई बिजेछ क्या हो भन्नुला, होइन भने हामी जिउका थियौँ भन्ने म बुझ्छु। यो फेरि हाम्रो व्याख्यानको मात्रै कुरा होइन, तपाईँहरूको पेसाको स्किलको कुरा पनि हो। तपाईँहरूको पेसामा पनि तपाईँहरू पनि समृद्ध भएर आउनुपर्छ भन्ने कुरा हो। प्रस्तुति तपाईँहरूको पनि राम्रो हुन्छ भन्ने कुरा हो। तपाईँले लेखेको लेख तपाईँको साथीले पढ्दाखेरिमा नि खतरा लेखेछ यार भनेर त कमेन्ट गर्छ होला नि त। त्यसैले गर्दा तपाईँहरूले अब लेख्दाखेरि।